गुड मर्निङ दर्शक, नमस्ते सबैजनालाई। म चाहिँ यो
चौरीको दिदीसँग म कहिले पनि।
पहिलाको जस्तो त केही रहेन, सब चेन्ज भएको रहेछ बसन्तपुर एरिया। बसन्तपुर बजारमा आइपुगेको छौँ। यस्तो छ तर सब चेन्ज भएको रहेछ। यहाँनिर यति नै रहेछ यहाँको त। हिटर छ, ए हिटर राखिदिएको छ। बेडहरू यस्तो छ, राम्रो छ, सफा छ। हिजो धरानमा त बिजोग भयो नि हौ।
बसन्तपुरमा आइपुगिरहेको छौँ। बसन्तपुरमा चाहिँ एकदमै पानी परेर बादल लागिरहेको छ। बसन्तपुर एकदमै बादलले ढाकेको छ, सबै ढुङ्गा ढुङ्गा छ। अब एकछिन हामी बसन्तपुर बजार
राउन्ड गरेर
भिजिट गरेर बिस्तारै फर्किने क्रममा छन्।
हामी अहिले बसन्तपुर बस पार्क छेउमा आइपुगिरहेको छौँ।
आज 3 दिन भयो यहाँ बसन्तपुर आइयो। अनि हाम्रो शशि म्यामलाई बसन्तपुर कस्तो भयो, आज हाम्रो भिजिट कस्तो भइरहेछ तपाईँलाई?
नमस्ते।
नमस्कार भन्नु।
बसन्तपुरमा चाहिँ आएको 11 वर्षपछि हो। 11 वर्षपछि आउँदाखेरि चाहिँ एकदमै परिवर्तन भइसकेको रहेछ। अब यो लाली गुराँसको पहिला थिएन, अहिले बनाइएको रहेछ। एकदमै राम्रो लागिरहेछ, एकदमै रमाइलो। तर मौसम चाहिँ बिग्रिरहेछ, तर पनि ठिकै छ, यस्तै हो, चिसो ठाउँ गर्नुपर्छ। राम्रो छ, राम्रो लागिरहेछ।
अनि अब तपाईँको प्लान के छ अब?
आज अब हामी चाहिँ टुरमा विशेष बाइक राइडर टुरमा हिँडेको हो। आज हामी अब बसन्तपुरबाट बिस्तारै गएर तिनजुरे जान्छौँ, तिनजुरेमा घुम्छौँ। अब घुमेर तिनजुरे पछि चौकी, मङ्गलबारे गर्दै श्रीमाने, अनि आज चाहिँ गुफासम्म पुग्ने चाहिँ प्लान छ हाम्रो।
धन्यवाद।
धन्यवाद।
तपाईँको यात्रा सफल होस्।
हस्, thank you. अनि हिँडिरहेको छौँ, एकदम चिसो मौसम छ, मौसम बिग्रेर तर हामीलाई चाहिँ। हेलो, हामी चाहिँ यहाँनिर तिनजुरेको फेदीमा पुगेको छौँ।
माथि भिड देखाउनु।
भिड यस्तो छ है, अब के गर्नु, बाइकबाटै, बाइक राइडर भएकोले बाइकबाटै खिच्दैछु भिडियोहरू, राम्रोसँग खिच्न पाएको छैनौँ। यस्तो छ अचम्म उहिले। हामी चाहिँ यहाँ जस म चाहिँ पैदल यात्रा मात्रै हिँडेको थिएँ, गाडी आएपछि आएको थिइनँ। आज चाहिँ बाइक राइडर गर्दै ऐतिहासिक रच्दै हुनुहुन्छ हाम्रो देवान सरले चाहिँ, देवान साहबले चाहिँ, मेरो साहब भन्छु उहाँ चाहिँ हिँड्दैछु। ऐतिहासिक रचेको जस्तै फिल भइरहेको छ। पैदल यात्रा उति नै हिँडेको हो तर लाली गुराँस हुन्थ्यो, यसपालि छैन रहेछ। ब्याड लक, म आउने समयमा चाहिँ लाली गुराँस छैन रहेछ। चाहिँ ब्याड लक फिल गरेँ। खुलिसकेकै रहेन।
बादलले ड्याम्मै ढाकेको छ, यस्तो भ्यू छ हजुर।
मेरो काठमाडौँदेखि सिन्धुली, सिन्धुली हुँदै धरान, धरानदेखि भेडेटार, भेडेटारबाट बसन्तपुर, बसन्तपुरबाट अहिले चाहिँ यहाँ यो तेह्रथुमको तिनजुरे फेदीमा आइपुगेको छु।
ए, अनि हजुर त बाइकमा आउनुभयो जस्तो लाग्यो मलाई त।
म बाइकमै आएको।
ए, अनि गाह्रो भएन त्यहाँसम्म?
खासै गाह्रो भएन।
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि बाइक राइडर गर्नु गाह्रो?